नमस्कार, कार्यक्रम जम्का भेटमा निर्वाचन विशेष कार्यक्रमका लागि म यति बेला गुल्मीको साबिकको अग्लुङ गाविसमा आइपुगेको छु र गुल्मी क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाका उम्मेद्वार एवं नेकपा एमालेका सचिव वाम गठबन्धनका संयुक्त उम्मेद्वार गोकर्ण बिष्ट अहिले यस साबिकको गाविसका विभिन्न गाउँमा घरदैलो गरेर आइपुग्नु भएको छ र उहाँ अत्यन्तै व्यस्त भएका कारण हामीले धेरै लामो समयदेखि पछ्याइरहेका थियौँ उहाँसँग केही निर्वाचन विशेष कार्यक्रममा कुराकानी गर्नका लागि, तर समय लिन सकेनौँ र अहिले पनि एकदमै व्यस्त हुनुहुन्छ र यही व्यस्त समयको बावजुद मैले छोटो कुराकानी उहाँसँग गर्ने जमर्को गर्दैछु। यहाँलाई स्वागत छ बिष्टज्यू।
धन्यवाद।
अहिलेसम्म तपाईँले जुन घरदैलो गर्नुभयो, जनतामा उत्साह के पाउनु भएको छ, कस्तो पाउनु भएको छ?
विगतको हरेक निर्वाचनभन्दा यसपटक जनतामा थप उत्साह देखा परेको छ। खास गरी नेकपा एमाले र माओवादी केन्द्रको यो तालमेलले अब देशमा सरकारको स्थायित्व रहने गरी वामहरूको सरकार बन्नेछ। यो वाम सरकारले जनताका आधारभूत समस्याहरूको समाधान खोज्नेछ। हाम्रा केही समस्याहरू दुःखहरू पनि कम हुनेछन् भन्ने हिसाबले तपाईँहरू मिल्नुहोला, एक हुनुहोला, फेरि विभाजित नहुनुहोला, यो प्रकारको आश्वासन र आशीर्वाद जनताहरूले दिइरहनु भएको छ। व्यापक उत्साह देखिन्छ,
विगतमा यो लाल किल्ला भनेर पनि भन्ने गर्नुहुन्थ्यो तपाईँहरूले। अहिले दुवै कम्युनिस्ट जुन मिलेका छन्, मैले पनि तल एउटा गाउँमा भेटेको थिएँ, एकजना आमालाई तपाईँले सोध्नु भोट माग्दै हुनुहुन्थ्यो, हँसिया हतौडा र अनि सूर्य चिन्हमा हाल्नुलाई मत भनेर तपाईँले भन्दाखेरि ती दिदीले भन्दै हुनुहुन्थ्यो बल्ल मिल्नुभयो, राम्रो भएछ भन्नुभएको थियो। त्यस्ता प्रतिक्रियाहरू निकै पाउनु भएको छ।
धेरै पाइएको छ। खास गरी पाका आमा बुवा र युवा साथीहरूको त व्यापक प्रतिक्रिया छ कि असाध्यै राम्रो भएको छ। तपाईँहरूको विजय त सुनिश्चित छ नै, तर यो विजयलाई तपाईँहरूले हाम्रा समस्याहरू समाधान गर्ने एउटा साधनको रूपमा प्रयोग गर्नुहोला। हामी अत्यन्त खुसी छौँ। अब हाम्रा समस्याहरू कम हुन्छन् भन्ने हिसाबले प्रतिक्रिया व्यक्त गर्नुभएको छ। व्यापक उत्साह देखिन्छ।
तपाईँहरूका विपक्षीहरूले जति बोलेका थिए गोकर्ण बिष्टले केही गरेनन् भन्ने खालका पनि जनतामा भाषणहरू गर्दै आएका छन्। त्यो प्रतिक्रियाका लागि अथवा त्यसको त्यस्तै अफजोस नै गर्ने गरी काम गर्नुभयो या उनीहरूले भने जस्तै हो?
हामीले 70 सालमा जे बोलेका थियौँ, जे आश्वासन दिएका थियौँ, त्योभन्दा मलाई लाग्छ कम्तीमा हामीले 5-7 गुणा बेसी काम गरेका छौँ। मैले जम्मा एउटा सडक कालोपत्रे गर्ने गरी योजनामा समावेश गरिनेछ भनेर वचन दिएको थिएँ। अरू केही ससाना वचनहरू दिएका थिए, आश्वासनहरू हामीले दिएका थियौँ खानेपानी, विद्यालय लगायतका सन्दर्भहरूमा। तर एउटा मात्रै सडक होइन, हामीले कम्तीमा 12-13वटा सडकलाई दोहोरो बस चल्ने गरी सम्पन्न गर्ने, कालोपत्रे गर्ने गरी प्रक्रियामा अगाडि बढाएका छौँ। कतिपयको डिपिआर सकियो, कतिपय बहुवर्षीयमा अगाडि बढिरहेका छन् र अहिले प्रत्येक वडालाई हामीले कालोपत्रे सडकले छुवाउने गरी योजनाहरू केन्द्रित गरेका छौँ, अगाडि बढाएका छौँ। खानेपानी प्रत्येक जनताको घरमा धारो पुर्याउने गरी योजना हाल्नको लागि प्रक्रियाहरू सुरु भएको छ थुप्रै ठाउँमा। यद्यपि केही समय लाग्ला। हामीले त्यो ढङ्गले जनताहरूमा प्रतिबद्धता व्यक्त गरेका छौँ। प्रत्येक वडामा स्वास्थ्य उपचौकीका भवनहरू, स्वास्थ्य चौकीका भवनहरू नेपालमा जम्मा 200 कोटा मात्रै देशभरि रहेको अवस्थामा पनि कुनै वर्ष हामीले गुल्मीमा एकैपटक 12-13 वटासम्म राखेर प्रत्येक वडाहरूमा हामीले भवन निर्माण गरेका छौँ। चाहे विद्यालय भवन निर्माणको सन्दर्भमा होस्, चाहे सिँचाइमा होस्, विद्युतीकरणको सन्दर्भमा अब केही सीमित ठाउँमा मात्रै बत्ती बल्न बाँकी छ। अधिकांश ठाउँहरूमा बत्ती बल्ने प्रक्रिया सुरु भएको छ। बजेट छुट्याइएको छ, बजेटको कुनै अभाव छैन, तर ठेकेदारहरूको ढिला सुस्तीको कारणले जनताले समयमै लाभ लिन पाएका छैनन्। यो ढङ्गले चाहे आय आर्जनको सन्दर्भमा होस्, हामीले प्रत्येक खरका छाना भएका घरहरूलाई टिनका छानामा बदल्ने भनेर 4 महिना अगाडि प्रतिबद्धता व्यक्त गरेका थियौँ। ती खरका छानाहरूलाई टिनका छानामा बदल्नको लागि हामीले सम्पूर्ण हिसाबले बजेट छुट्याइसकेका छौँ। यी सबै कामहरू अगाडि बढिरहेका छन्। मलाई लाग्छ उहाँहरूले के आरोप लगाउनु भयो निर्वाचनको बेलामा, प्रतिद्वन्द्वीले आरोप लगाउने कुरा यो सामान्य कुरा हो, तर मैले त्यसलाई सरोकारमा राख्दिनँ। मैले प्रतिपक्षले के आरोप लगायो, के गाली गर्यो भन्ने कुरामा किन सरोकार राख्दिनँ भने हामीलाई जनताको सेवा, काम र विकास गर्नको लागि कुनै फुर्सद छैन। हामीले गर्दैमा हामी व्यस्त छौँ। हामी देश र जनताको हितको लागि नै समय समर्पित गरिरहेका छौँ। हामीले देश र जनताको हितमा काम गर्दाखेरि गाली गर्ने, अरूको भनाइलाई प्रतिक्रिया व्यक्त गर्ने वा त्यसको जवाब दिने हामीलाई फुर्सद छैन। उहाँहरूले गाली गरिरहनुहुन्छ, हामी जनताको विकास गरिरहन्छौँ, जनताको सेवा गरिरहन्छौँ। मलाई उहाँहरूको गालीसँग कुनै चिन्ता छैन। मैले सुनेको छु उहाँहरूले पर्याप्त गाली गर्नुहुन्छ अरे। गाली गर्ने मित्रहरूलाई मेरो सम्मान छ, मेरो नमस्कार छ, किनकि मेरो संस्कारले दिँदैन अरूलाई गाली गर्ने। म सम्मान नै गर्छु, किनकि उहाँहरूको त्यही प्रकारको संस्कृति छ, उहाँहरूले गाली गर्नुहुन्छ। मैले अरूलाई होच्याएर अरूलाई गाली गरेर मैले आफ्नो योग्यतालाई पुष्टि गर्न चाहँदैन। म त जनतालाई सेवा गरेर, विकास गरेर, जनताको मन जितेर एउटा इमान्दार सेवकको हैसियतले, एउटा इमान्दार भरियाको हैसियतले जनतामा योगदान गर्न चाहन्छु। यसकारण मैले सरोकार राख्दिनँ। तर राजनीतिमा न्यूनतम लोकतान्त्रिक मर्यादा, राजनीतिक मर्यादा, संस्कारको पालना गर्न सकिएन भने हामीले देशलाई सभ्य बनाउन सक्दैनौँ। यो साँचो कुरा हो।
तपाईँको जुन प्रतिस्पर्धी हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट चन्द्र केसी, उहाँ चाहिँ यहाँ जति पनि मोटर बाटाहरू साबिकको क्षेत्र नम्बर 3 मा बनेका छन्, जति पनि विद्यालय परेका छन्, यी सबै मैले नै गरेका हुन् भन्नुहुन्छ हो?
अब कहिलेकाहीँ अब दोपारे उज्यालोलाई कहिलेकाहीँ यो रातो भनेर कसैले भन्ने पनि प्रयत्न गर्न सक्दछ, कसैले आँखा चिम्लिएर संसार अँध्यारो छ भन्न सक्दछ, कसैले यही प्रकारका कुराहरू गर्न सक्दछन्। र उहाँले यस्ता धेरै कुरा भन्नुभएको छ भन्ने मैले सुनेको छु। कम्तीमा उहाँले एकपटक सुत्ने बेलामा ठन्डा दिमागले उहाँले मनमा नै सोचेर आज दिनभरिमा कति धेरै झुटा कुरा गरिएछ भनेर सुत्दाखेरि सोध्नुभयो भने मात्रै पनि उहाँलाई महसुस होला कि उहाँले आफ्नो जीवनलाई, आफ्नो हैसियतलाई कुन ढङ्गले जनताको बिचमा प्रस्तुत गर्नुभएको छ भन्ने कुरा प्रश्न होला। मैले केही आरोप लगाउन चाहँदैन। उहाँले के भन्नुभएको छ मैले सरोकारमै राख्न चाहँदैन। म त उहाँले जे भन्नुहुन्छ त्यसप्रति मेरो कुनै सरोकार र प्रतिक्रिया पनि छैन। म त आफ्नो काम देखाएर नै भूमिका निर्वाह गर्न चाहन्छु र म निर्वाचित भए यता जति पनि ठाउँमा विकास भएको छ यो मिडियाका साथीहरूलाई, यहाँका जनताहरूलाई, यहाँका समाजसेवीहरूलाई सबैलाई प्रष्ट छ। कसैले भन्दा भन्दा यस्तो नभनोस् कि पारी कुनै गाउँमा पहिरो गएको छ भने त्यो पनि मेरै कारणले पहिरो गएको भनेर त्यो कुरा नगरोस्।
अनि तपाईँ त केन्द्रीय तहको नेता होइन, यो अहिले वाम गठबन्धनलाई लोकतान्त्रिक भनिने नेपाली काङ्ग्रेसका सबै नेता कार्यकर्ताहरूले अधिनायकवाद ल्याउन लाए, अब त बोल्न पनि नपाइने यस्तो जमाना ल्याउन लाए, यो हुँदैन भनिरहेका छन्, हो र तपाईँहरूले अधिनायकवाद ल्याउन खोज्नु भएको हो र?
यो त पराजित मनस्थितिको एउटा अभिव्यक्ति मात्रै हो। जुन ढङ्गले निर्वाचनको परिणाम देखा पर्दैछ, सम्भावित परिणामको सङ्केत देखा परेको छ, वाम गठबन्धनको बहुमत मात्र होइन, दुई तिहाई बहुमतका साथ सरकार बन्ने जुन सम्भावना देखिएको छ, यसबाट अत्तालिएर यो ढङ्गले 48 सालमा जुन प्रकारले कम्युनिस्ट पार्टीहरूमाथि आरोप लगाइन्थ्यो, कतै त्यो प्रकारको स्तरले काम गर्छ कि फेरि उहाँहरूले यो प्रयत्न गर्नुभएको छ। तर जनताहरू धेरै सचेत छन्।
त्यो ताका के आरोप लगाइन्थ्यो?
होइन, त्यो पटक त भनिन्थ्यो कि 60 वर्ष पुगेपछि गोलीले हार्न मार्छन्, सम्पत्ति खोसिदिन्छन्, एउटै ताउलामा पकाएर सारा जनताहरूले खाना खानु पर्दछ आदि इत्यादि यस्तै आरोप लगाउने गरिन्थ्यो। जुन पार्टीसँग आफ्ना कार्यक्रमहरू हुँदैनन्, आफ्ना कामका एजेन्डाहरू हुँदैनन् वा आफ्ना कार्यक्रम मार्फत जनतालाई सहमत गराउने, आकर्षित गर्ने कुनै प्रकारको ठाउँ रहँदैन, यस्ता मुद्दाहरू लिएर नै आउने गर्दछन्। यसकारण यी मुद्दाहरूप्रति त मेरो फेरि पनि केही भन्नु छैन, किनकि दुईजना जनताले पनि पताएका छैनन् भने मैले यसलाई समय खर्चिन चाहँदैन। तर जहाँसम्म नेकपा एमाले, माओवादी केन्द्र लगायतका हामी वाम गठबन्धनको एउटा साझा प्रतिबद्धता हो, लोकतान्त्रिक अभ्यासलाई आम नेपाली जनताको हितमा उपयोग गर्ने गरी, आम नेपाली जनताले स्वतन्त्रपूर्वक बाँच्न पाउने गरी, लोकतान्त्रिक अभ्यास गर्न पाउने गरी आवधिक निर्वाचन, स्वतन्त्र र निष्पक्ष न्यायपालिका, बालिक मताधिकार, प्रेस स्वतन्त्रता लगायतका अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरू, लोकतन्त्रका अन्तर्राष्ट्रिय मूल्य र मान्यताहरूलाई हामीले आत्मसात गरेका छौँ र योभन्दा धेरै दुनियाँको कुनै पनि लोकतान्त्रिक अभ्यासभन्दा अझ उत्कृष्ट ढङ्गले जनताले आफ्नो अधिकारको अभ्यास गर्ने गरी, प्रयोग गर्ने गरी हामीले हाम्रो देशको लोकतान्त्रिक अभियानलाई अगाडि बढाउन चाहिरहेका छौँ। कतै जनताले पर्याप्त अधिकार पाउँछन् भन्ने कुराबाट अत्तालिएर यो ढङ्गले अभिव्यक्ति दिएका त होइनन् प्रतिपक्षीहरूले। मलाई यही अफसोस छ।
अब मैले त भर्खरै तपाईँसँगै म पनि केही यो अग्लुङको विकट गाउँहरूमा पुगेँ, घडेरी जस्ता अलिक पर पनि कुना कुनामा यस्ता गाउँ बस्ती रहेछन्। यो बस्तीमा मैले सम्भवतः जिल्लामै धेरै लामो कक्षा 11देखि 12 पढ्नका लागि विद्यार्थीहरू 3 घन्टासम्मको बाटो हिँड्दो रहेछन्। जान 3 घन्टा, आउन 3 घन्टा, 6 घन्टा खर्चिन्छन्। त्यस्तो अवस्था रहेछ। यहाँ दुईवटा मात्रै माध्यमिक विद्यालयमध्ये तलको सम्बोधन पनि सायद नभएर होला, त्यहाँ चाहिँ 10 जना 9 जना चाहिँ नि तपाईँको निजी शिक्षक रहेका छन्। यहाँको माविमा पनि कक्षा 12सम्मको पढाइ छैन। यसलाई कहिलेसम्म यहाँका जनताले यो विद्यालयको सुविधा पाउलान्?
धेरै ठाउँमा हामीले +2 सञ्चालन गरिसकेका छौँ। यो गुल्मी जिल्लाको सबभन्दा किनाराको सबभन्दा विकट एउटा गाउँ र एउटा वडा मात्रै पर्दछ। यहाँका बालबालिकाहरूले +2 पढ्नको लागि केही कठिनाइको महसुस गरिरहनु भएको छ। हामी अविलम्ब यही वडाभित्रै यो वडाका बालबालिकाहरूले +2 पढ्न पाउने गरी हामीले व्यवस्थापन गर्नेछौँ। यो प्रक्रियालाई अगाडि बढाउनेछौँ अविलम्ब।
के चुनौती देख्नुहुन्छ तपाईँले? अब फेरि जितिसकेपछिका चुनौती के के हुन् तपाईँलाई?
युवाहरूको बिचमा रोजगारी सिर्जना गर्ने चुनौती छ। प्रत्येक घरमा हामीले खानेपानीका धारा पुर्याउनु पर्नेछ। प्रत्येक वडाहरूलाई पिच बाटोले छाउनु पर्नेछ। आधारभूत स्वास्थ्य उपचारको लागि टाढा जान नपर्ने गरी स्वास्थ्य सुविधालाई हामीले अलि सहज बनाउनु पर्नेछ र मुख्यतया गरिबी, अभाव र बेरोजगार नै यहाँका जनताको मुख्य समस्या हो। यो समस्यालाई समाधान खोज्दै एउटा मानवोचित गुणस्तरीय जीवन जिउने तहमा जनताको जीवनलाई माथि उठाउने कुरा हाम्रो लागि ज्यादै यो चुनौतीको विषय हो। यो चुनौतीलाई हामीले सामना गर्ने र यसलाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी यसो गर्छौँ।
2064-70 का चुनावका दृश्य देख्दाखेरि पुरै तपाईँको लडाकु हिँडे जस्तो हिँड्ने होइन, एकदेखि अर्को दलका कार्यकर्तामा आक्रामक शैलीमा प्रस्तुत हुने, खर्च पनि अत्यन्तै ठुलो हुने गर्दथ्यो। हिजो आमसभा, विशाल आमसभाहरू गर्नुभयो तपाईँहरूले, अहिले गामसभा, टोल टोलमा टोल सभा भइरहेछन्। यो खर्च कटौतीको प्रयास हो?
हामी अत्यधिक जनताको बिचमा पुगौँ, एउटा यो चाहना हो। दोस्रो, कामकाजको बेला छ, जनताहरूलाई धेरै टाढाबाट आमसभामा ल्याउँदा असुविधा हुन्छ। जनताहरूकै घर दैलोमा जाउँ, उहाँहरूलाई कुरा बुझाउँ भन्ने दोस्रो चाहना हो। तेस्रो, विगतमा जस्तो त्यो आमसभाको शैलीबाट हामीले अलिक फरक ढङ्गले जनताको मन जित्न पनि प्रयत्न गरिरहेका छौँ र खर्चलाई कटौती गरेर सहज ढङ्गले निर्वाचन सम्पन्न गर्ने पनि हाम्रो चाहना हो। जे होस्, हामी अधिकतमभन्दा अधिकतम जनताका बिचमा पुग्छौँ। हामी अत्यन्त विकट दूरदराजका ठाउँहरूमा पनि जनताको भावना बुझ्नको लागि गइरहेका छौँ। यसको अर्को तात्पर्य भनेको जति जनताको घर दैलोमा पुग्यो त्यति जनताको आशीर्वाद प्राप्त गरिन्छ, त्यति जनताका समस्याहरू बुझिन्छ, प्रतिक्रिया प्राप्त गर्न सहज हुन्छ र हामीले निर्वाचित भइसकेपछि काम गर्नको लागि पनि हामीलाई अलिकन सहज हुन्छ। हामीलाई महसुस हुन्छ कि फलानु ठाउँमा, अमुक ठाउँमा अत्यन्त जनताहरूले दुःख पाउनुभएको छ, पहिलो प्राथमिकता त्यहाँ दिनुपर्दछ। यो प्रकारले विकासको लागि सहज होस् भन्ने भावनाका साथ म गाउँ गाउँमा घुमेको छु, टोल टोलमा घुमेको छु, जनताको आशीर्वाद प्राप्त गरेको छु, समस्या बुझेको छु। मैले हरेक पटक के गर्ने गर्छु भने आउँदा जनताहरूको समस्या बुझ्ने गर्छु, अर्को पटक आउँदा सम्पूर्ण हिसाबले सम्बोधन नहोला तर कुनै न कुनै हिसाबले दाजुभाइ दिदीबहिनीहरूका मागहरूलाई पुरा गर्ने हिसाबले प्रयत्न गरेको छु।
केन्द्रीय तहको नेता तपाईँले क्षेत्र नम्बर 2 लाई मात्रै भनेर त पुग्दैन होला नि।
पुग्दैन। नेपालमा नेकपा एमाले, माओवादी केन्द्र लगायतको वाम गठबन्धनले बहुमत मात्र होइन, 2/3 बहुमत ल्याउन जरुरी छ। त्यो प्रकारको परिणाम प्राप्त हुनेछ र गुल्मी जिल्लाको सन्दर्भमा चाहे म उठिरहेको 2 नम्बर क्षेत्र होस्, चाहे प्रदीप गेवाली उठेको 1 नम्बर क्षेत्र होस्, 1 नम्बर क्षेत्र र 2 नम्बर क्षेत्रमा सूर्य चिन्ह र हँसिया हथौडा चिन्हका हामी 6 जना उम्मेद्वारहरू अत्यधिक बहुमतले विजय प्राप्त गर्छौँ र हामी सबैको एउटै चाहना यो जिल्लाको, यो क्षेत्रको अनुहार बदल्ने र समग्र देशमा जनताको जीवनलाई समृद्ध बनाउँदै एउटा सुखी खुसी जनताको देश समृद्ध नेपाल निर्माण गर्ने र दुनियाँको मानचित्रमा गौरवशाली नेपालीहरूको देशको रूपमा नेपाललाई परिचित बनाउने हाम्रो यही चाहना हो। यो अभियानको लागि हामी जुनसुकै मूल्य चुकाएर पनि भूमिका निर्वाह गर्न चाहन्छौँ।
जस्तो तपाईँहरूले विगतमा आन्दोलन गर्नुभयो, जुन कि तराईबाट यो पहाड छुट्याउने जुन भइरहेको थियो, त्यसमा राम्रै उभिनुभयो, त्यसको जनतामा कस्तो प्रभाव पारेको पाउनुभयो?
त्यसमा अत्यन्त सकारात्मक प्रभाव। एकातिर यो ठाउँका जनताहरूले लुम्बिनीका पहाडी जिल्ला र अनि तराईका जिल्लाहरू बीचको सम्बन्धलाई एकताबद्धै गर्न चाहन्छन्। यहाँका जनताको त्यो मनोविज्ञान र भावना हो हामीले जसलाई अगुवाई गरेका थियौँ। अर्को हिमाल पहाड तराईका जनताहरूको एकता, जाति जनजाति भाषाभाषी सबै जनताको सामाजिक साम्प्रदायिक सद्भाव बलियो बनाउँदै हामीले एउटा राष्ट्रिय हिसाबले सबल राष्ट्र निर्माण गर्न चाहन्छौँ। जनताको यही चाहना हो। त्यो चाहनालाई पुरा गर्नको लागि हामीले एउटा इँटा मात्रै थप्न सक्छौँ भने त्यो इँटा थप्नको लागि हामी प्रयत्नशील छौँ।
समृद्ध गुल्मी बनाउनेका तपाईँका कार्यक्रमहरू के के छन् भन्नु छोटकरीमा।
छोटकरीमा जुन तपाईँहरूले नमुना जिल्ला बनाउने, समृद्ध गुल्मी बनाउने जुन नारा अगाडि सार्नु भएको छ, यसका केही छोट योजनाहरूका छोटकरीमा बताइदिनुहोस् न।
योजनाहरू।
सडक सञ्जाललाई अत्यन्त भरपर्दो र व्यवस्थित गर्नेछौँ। प्रत्येक जनताको घरमा खानेपानी पुर्याउनेछौँ। सिँचाइ नभएका जग्गा र खास गरी पाखो जमिन र खेतहरूमा मुहानबाट ल्याउन सहज छैन भने लिफ्टिङ सिँचाइ गरेर पनि जमिनहरूलाई सिँचाइ गर्नेछौँ। हामीले जनताहरूले आफ्नै वडामा आफ्नै पालिकामा स्वास्थ्य सेवा प्राप्त गर्ने गरी स्वास्थ्य सेवालाई व्यवस्थित गर्नेछौँ। विद्यालय सञ्चालनलाई अझ ज्यादा सहज र व्यवस्थित गराएर प्रत्येक जनताका छोराछोरीहरूले सहज ढङ्गले अनिवार्य पढ्न पाउने गरी व्यवस्था मिलाउनेछौँ। आय आर्जनको लागि प्रत्येक परिवारले कुनै न कुनै प्रकारले कार्यक्रम प्राप्त गर्ने गरी आफ्नो आम्दानीलाई वृद्धि गर्ने गरी प्रत्येक परिवारलाई लाभ पुर्याउने गरी कार्यक्रम बनाएका छौँ। केही कार्यक्रम हामीले सुरु पनि गरिसकेका छौँ र खास गरी हाम्रो क्षेत्रमा देशभित्र रोजगारीका अवसरहरू सिर्जना गरेर युवाहरूको श्रमसिप जोस जागरलाई देशको हितमा आफ्नो गाउँको हितमा प्रयोग गर्ने गरी त्यो ढङ्गले रेसुङ्गा, रुरु, सालिमे दह, कङ्की देउराली, मदाने, विचित्र गुफा, मालिका, थाप्लेको लेक, मुसिकोट दरबार, इस्मा दरबार, धुरकोट दरबार, पुरकोट दरबार, दरबार देवस्थान लगायतका ऐतिहासिक पुरातात्विक हिसाबले संरक्षण गर्नुपर्ने ठाउँहरू छन्। केही नदी कटानद्वारा पीडित भएका जग्गाका जमिनहरूलाई हामीले तटबन्ध गरेर संरक्षण गर्नुपर्नेछ र कहीँ सुन्तला खेतीको सम्भावना छ। खास गरी नयाँ गाउँ, भाडगाउँ, हाडाहाडे, पिपलधारा, धुरकोट स्थल लगायतका ठाउँहरूमा सुन्तला खेतीको सम्भावना छ। आप्चौरमा कफी खेतीको सम्भावना छ। यो ठाउँमा कृषिका जुन व्यापक सम्भावनाहरू छन्, यो सम्भावनालाई प्रयोग गर्दै कृषिलाई आधुनिकीकरण गर्दै व्यावसायिकरण गर्दै किसानको जिन्दगीलाई हामीले रूपान्तरण गर्ने गरी माथि उठाउने गरी ध्यान दिनेछौँ। बुल्मामा शहीद लखन थापा अन्तर्राष्ट्रिय खेल मैदान हामीले निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। स्वदेशी विदेशी खेलाडीहरू गुल्मीको क्षेत्र नम्बर 2 बुल्मामा आएर खेल खेल्ने गरी यो प्रकारको हामीले संरचना निर्माण गर्दैछौँ। जबकि देशभरि जम्मा जम्मी 5वटा ठाउँमा अन्तर्राष्ट्रिय खेल मैदान निर्माणको प्रक्रिया अगाडि बढ्दा हाम्रो क्षेत्रमा हामीले त्यो योजना समावेश गरेका छौँ र यो क्षेत्रमा केही नभए पनि 3 दर्जनभन्दा बेसी, कम्तीमा 38-40वटा पक्की पुलका योजनाहरू केही निर्माण भइसकेका छन्, केही निर्माणाधीन छन्, केही डिपिआर तयार हुँदैछ, केही सर्वेको क्रममा छन्। यो ढङ्गले प्रत्येक खोलाहरूमा बर्सातमा कुनै अवरोध पैदा नहोस् भन्ने हिसाबले पुल निर्माणका प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। प्रत्येक वडामा स्वास्थ्य उपचौकीका भवनहरू करोडौँ रुपियाँका समावेश गरेका छौँ। यी सबै सन्दर्भहरूलाई व्यवस्थित गर्दै एउटा नमुना जिल्ला हामीले निर्माण गर्नेछौँ, नमुना क्षेत्र हामी निर्माण गर्नेछौँ र नेपालमा सायद एउटा मात्रै यस्तो क्षेत्र होला गुल्मी 2। हामीले प्रत्येक खरका छाना भएका घरहरूलाई टिनका छानामा बदल्ने घोषणा गरेका थियौँ। सबै ठाउँमा बदल्ने गरी बजेटको व्यवस्था मिलाइसकेका छौँ।
टिन पनि रातो हुन्छ अरे भन्ने सुनिन्छ, हो र?
हो, मैले प्रत्येक गाउँपालिका नगरपालिकाका प्रमुख साथीहरूसँग सल्लाह मिलाइसकेको छु कि हामीले या त रातै राता टिनका छाना या त निला, एउटै रङका टिनका छानाहरू हामीले व्यवस्थापन गर्नेछौँ, ताकि गुल्मी 2 को आकाश माथिबाट जहाज हेलिकप्टरमा कोही स्वदेशी विदेशीहरू उडे भने रातै राता टिनका छानाहरू देखिएको बस्तीहरू आउँदा यो गुल्मी 2 रहेछ भनेर सबैले चिन्ने गरी गुल्मी 2 को पहिचान हुने गरी हामीले भूमिका निर्वाह गर्न चाहिरहेका छौँ। अत्यन्त गरिबभन्दा गरिब विपन्न परिवारको जीवनस्तर माथि उठाउनको लागि, खास गरी आरन लगाउने दाजुहरूको लागि प्रत्येकलाई आधुनिक आरनको व्यवस्था मिलाउने, पञ्चेबाजा बजाउनेहरूको लागि पञ्चेबाजाको व्यवस्था मिलाउने, कपडा सिलाउनेहरूको लागि सिलाइ मेसिनको व्यवस्था मिलाउने, जुत्ता सिलाउनेको लागि जुत्ता सिलाउने व्यवस्था मिलाउने, पशुपालन गर्नेहरूको लागि प्रत्येक परिवारलाई निःशुल्क बाख्रा पालनको व्यवस्था मिलाउने यो अभियानका साथ हामी जाँदैछौँ। यो अभियानले एउटा नमुना क्षेत्र र यो ठाउँका जनताहरूको जीवन उन्नत हुने गरी भूमिका निर्वाह गर्नेछ। मैले तपाईँलाई यही यति मात्रै भन्न चाहन्छु कि एउटा छोटो अवधिमा यहाँका जनताहरूले आफ्नो जीवनमा गुणात्मक हिसाबले परिवर्तन महसुस गर्ने गरी भूमिका निर्वाह गर्नेछ।
तपाईँले 38वटा भन्नुभयो पुल गुल्मीमा रनिङमा छ भन्दै हुनुहुन्छ।
उताका सांसदले 42वटा भन्नुहुन्छ।
अब यो त सर्वे हुने क्रममा गएर तपाईँले 38वटा गर्नुभयो, तर अर्का नेता जो नेपाली काङ्ग्रेसका नेता र गुल्मी क्षेत्र नम्बर 1 का उम्मेदवार चन्द्र भण्डारी चाहिँ 42वटा पुल बनाए भन्ने चर्चा गर्नुभयो र हामी एक दिन सबै पत्रकार जुटेर गणना गर्दा कति 24वटा
त्यहाँ सर्वे भएका सित 33वटा।
सर्वे भएका सहित सँग गरेर 33वटा पुल भएको पाइयो र चाहिँ 24-25वटा बनेको पाइयो। अब हो यो चाहिँ 42वटा बने र गुल्मी जिल्लाबाट देख्यौँ।
होइन, मैले बनेको भनिनँ, अघि पनि बनेको भनिनँ। केही निर्माण भएका छन्, केही निर्माणाधीन छन्, केही सर्वे भएका छन्, केही डिपिआर भएका छन्, केही सर्वेको प्रक्रियामा छन्।
हो
तपाईँहरूले यहाँ सायद खोज्दाखेरि निर्माणाधीन पुलहरूलाई मात्रै हेर्नुभयो होला, केही तपाईँहरूले नदेखेका पुलहरू पनि छन् जो प्रक्रियामा छन्। यसकारण गुल्मीको सडकहरूमा, खास गरी यो क्षेत्रका सडकमा,
तपाईँले ऊ पनि भन्नु होला, जुन त्यो 42वटा पुल बनाए भन्ने कुराले निकै चर्चा पायो र हामी केही पत्रकार साथीहरू जुटेर हो त आँटे 42 छन् त यो गुल्मी जिल्ला पुल भनेर हामी यो जुन आजभन्दा यो 39-40 सालतिर रिडीको पुल समेत गन्दाखेरि पनि त्यही 24 बनेका 24-25वटा बन्दै गरे गएर 33वटा 33-34वटा भन्दा बढी पाएनौँ। तपाईँले सर्वेसहितको 38वटा भन्नुभयो। यो जुन चन्द्र भण्डारीले भन्नुभएको छ कि हो र यो परेकै हुन् केन्द्रबाट?
अब उहाँले के भन्नु त्यो मलाई जानकारी छैन, मलाई त्यो ज्यादा सरोकारको विषय पनि होइन। तर निर्माण सम्पन्न पुलहरू केही दर्जन छन् र केही दर्जनहरू निर्माणाधीन छन् र सर्वे भएको गर्दा करिब 40-42 भन्दा अझ बेसी पनि होलान्। केही प्रक्रियामा अगाडि बढ्दै गरेका जुन ढङ्गले 40-42वटा पुलहरू निर्माण भइसके भन्ने कुरा छ, मलाई लाग्छ गुल्मीभित्र 40-42वटा पुलहरू निर्माण त भइसकेका छैनन् जस्तो मलाई लाग्छ। अब कहाँ गन्दा यस्तो भेटिन्छ मलाई थाहा छैन, तर निर्माण भइसकेका छैनन्। 2 दर्जनभन्दा बेसी निर्माण भइसकेका छन्, मोटामोटी 2 दर्जनभन्दा अझ बेसी निर्माणाधीन अवस्थामा छन्। केही डिपिआर तयार गर्ने सर्वेको क्रममा छन्, केही सर्वेको लागि प्रक्रियामा अगाडि बढेका छन्। यो ढङ्गले म फेरि पनि भन्न चाहन्छु कि हाम्रो क्षेत्रमा, मेरो क्षेत्रमा एउटा पनि सडकले पुल पाएन, पुलको अभावमा बर्सातमा बाटो अवरोध भयो भन्ने अवस्था नरहने गरी सम्पूर्ण हिसाबले बाँकी रहेका ठाउँहरूमा समेत पनि पुल समावेश गरिनेछ।
अन्त्यमा मतदातालाई भन्नै छुटेको कुरा केही छ भने भन्नुहोस्।
होइन, मलाई विश्वास छ कि यो गुल्मी 2 नम्बर क्षेत्रमा केन्द्रमा म गोकर्ण बिष्टलाई सूर्य चिन्हमा मतदान गरेर कम्तीमा 20-25 हजारको अन्तरले जनताले, दाजुभाइ दिदीबहिनीहरूले मलाई निर्वाचित गर्नुहुनेछ। प्रदेशमा कमरेड दिनेश पन्थीलाई हँसिया हतौडा चिन्हमा मतदान गरेर विजयी बनाउनु हुनेछ। यो क्षेत्रका जनताको जीवनलाई रूपान्तरण गर्नको लागि, यो ठाउँको अनुहारलाई बदल्नको लागि धेरै बदलिया छ अनुहार। म पहिलोपटक निर्वाचन लड्दा यो ठाउँहरू जस्तो थियो, म प्रत्येक ठाउँमा निर्वाचन लड्दा पैदल हिँडेर जानु पर्थ्यो। अहिले तपाईँहरूले देखिसक्नु भएको छ कि कहीँ पनि हामी पैदल हिँड्न परिरहेको छैन। हामी अत्यन्त विकट ठाउँहरूमा पनि गाडी मार्फत गइरहेका छौँ। धेरै ठाउँहरूमा हामीले गाडी मार्फत गइरहेका छौँ। र त्यसै गरी म यो क्षेत्रका आम जनताहरूको बिचमा भन्न चाहन्छु कि यो क्षेत्रमा केन्द्रमा म गोकर्ण बिष्ट उठेको छु। यो ठाउँको प्रदेशमा कमरेड दिनेश पन्थी उठ्नु भएको छ। पल्लो 2 को 1 नम्बर प्रदेशमा कमरेड खड्ग केसी उठ्नु भएको छ। गुल्मी 2 मा सूर्य चिन्हमा 2 को 1 मा खड्ग केसीलाई सूर्य चिन्हमा, 2 को 2 मा दिनेश पन्थीलाई हँसिया हतौडामा। यो ढङ्गले जनताले मतदान गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र मैले फेरि पनि अन्त्यमा भन्न चाहन्छु कि यहाँका जनताका तमाम समस्याहरूलाई समाधान खोजेर नेपालको एउटा नमुना क्षेत्रको रूपमा र यहाँका जनताहरूले नेपालको कुनै पनि ठाउँमा जाँदा गुल्मी जोईको नागरिक हुँ भनेर गौरव गर्ने गरी हामी विकास गर्न चाहन्छौँ, हामी सेवा गर्न चाहन्छौँ र यो क्षेत्रका जनताले कहिल्यै पनि शिर निहुराउन नपर्ने गरी भूमिका खेल्न चाहन्छौँ।
हस्, धन्यवाद, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई।
धन्यवाद।